यूहन्नाको 6 अध्यायको हामी 37-38 हैसम्म जानेछौँ है। ल यहाँ यसो भन्छ 37मा, पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्याग्ने छैन। आफ्नो इच्छा पुरा गर्न म स्वर्गबाट ओर्लिआएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई आएको हुँ। र मलाई पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ। किनभने मेरा पिताको इच्छा यो हो कि पुत्रलाई हेर्ने र उसमाथि विश्वास गर्ने प्रत्येकले अनन्त जीवन प्राप्त गरोस् र अन्त्यको दिनमा जीवित पार्नेछु। आमेन। आँखाले नदेख्ने समय है यो कुरा चाहिँ गर्दछ। अब हामीलाई थाहा छ आँखाले देखेको समय त अब एकछिनमा अहिले हामी 11 बजेको छौँ, एकछिनपछि 12 बज्छ, यो समय बित्दै जान्छ भने हामीले घडीले, घामले, पहिला पहिला मान्छेले घामले हेरेर थाहा हुन्थ्यो होइन, भने अहिले चाहिँ घडी भएको कारणले घडी हेरेर समयको कुरा चाहिँ थाहा हुन्छ। तर आउन लागेको समय चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ अदृश्य समय, जो चाहिँ आत्मिक समय हो त्यो चाहिँ। किन भन्दाखेरि परमेश्वरको राज्य चाहिँ छिटो आउँदैछ अनि त्यो समय चाहिँ मान्छेले चिन्न सक्यो भने, थम्याउन सक्यो भने चाहिँ त्यसको लागि असल कुरा। यो चाहिँ संसारको लाभ होइन कि आत्मिक लाभको कुराहरू प्रभुले यस्तै यस्तै भन्न चाहिरहेको हो। किन भन्दाखेरि यो समय चाहिँ हामीले देख्छौँ बिति जान्छ। उहाँ परमेश्वरले पठाउनुको उद्देश्य चाहिँ के हो? संसारको मानिसहरू चाहिँ परमेश्वरको पुत्रलाई हेरेर र परमेश्वरको वचनलाई विश्वास गरेर बाँचोस् भनेर चाहिँ यो संसारमा चाहिँ परमेश्वरले आफ्नो मिसन अथवा कामको निम्ति यसरी चाहिँ सन्देश पठाउनको निम्ति अथवा सन्देश मानिसहरूको माझमा राख्नको निम्ति परमेश्वरले आफ्नो पुत्र येशूलाई पठाउनु भएको हामी पाउँछौँ। अनि यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि पिताले मलाई दिनुहुने सबै मकहाँ आउनेछन्। जबसम्म परमेश्वरले मानिसलाई प्रभु येशूको हातमा दिँदैन तबसम्म कोही पनि विश्वासमा आउन सक्दैनन्। अचम्म रहस्य कुरा छ भन्दाखेरि रहस्यमय कुरा चाहिँ हामी यसरी बुझौँ, पिताले जबसम्म मलाई दिँदैन तबसम्म म कहाँ आउँदैन कोही पनि भन्दैछ। कस्तो रहस्य कुरा है भन्दाखेरि प्रभु येशूले वचन बाँड्दै गर्दा सबैले विश्वास गरेको हामी यहाँ पाउँछौँ? पाएन। कसैले चाहिँ प्रभु येशूले गर्नुभएको अचम्म दुष्ट आत्मा निस्केको छ, वचनहरू परमेश्वरको राज्यको वचनहरू छरिरहेको छ, मानिसहरूको माझमा राखिरहेको छ, मानिसहरू चङ्गाई भइरहेको छ त्यहाँ, तर सबैजनाले विश्वास गरेका छैनन्। तर यहाँ के भन्दैछ भने जबसम्म पिताले मलाई दिँदैन तबसम्म म कहाँ जोसुकै आए तापनि त्यसले विश्वास गर्दैनन्। एकदम रहस्यमय कुरा छ यहाँ। पिताले मलाई दिनुहुने सबै म कहाँ आउनेछन् र म कहाँ आउनेलाई कुनै रीतिले म त्यसलाई त्याग्ने छैन भन्दाखेरि पिताले जबसम्म दिँदैन भनेको मतलब पिताले चाहिँ उहाँको सन्तानहरू जबसम्म जा भनेर दिँदैन, पठाउँदैन, तबसम्म यीशुले पनि यहाँ केही गर्न नसक्ने रहेछ भन्ने कुरा एकछिनको लागि है बुझाए। तर परमेश्वर उहाँ स्वयं परमेश्वर हुनुहुन्छ यीशु। तर यहाँ चाहिँ प्रभु यीशुले चाहिँ आदर गरेर के भन्दैछ परमेश्वरलाई, जबसम्म पिताले मलाई दिँदैन कोही पनि म कहाँ आउँदैन भन्ने। चाहे भए प्रभु यीशुले गर्न सक्छ ल विश्वास गर भनेर, तर यहाँ कति आश्चर्य कर्म गर्दाखेरि पनि मान्छेले विश्वास गरेको छैन। किन भन्दाखेरि विश्वास गर्नको निम्ति नै पहिला हृदयको आँखा खोल्नु परेको छ, तब मात्र विश्वास गर्न सकिन्छ। अनि यहाँ के भएको छ, मानिसहरूले आँखाले देखेको अनुसारले त प्रभु यीशुले त दुष्ट आत्माहरू निकालेको छ होइन, परमेश्वरको वचन उनीहरूको माझमा राख्दैछ होइन, परमेश्वर एउटा चिनाउने काम गर्दैछ। तिमीहरूको पिता पुर्खाले जुन परमेश्वरलाई मानेको छ त्यही परमेश्वर जो आज मैले प्रचार गर्दैछु, उहाँको वचन तिमीहरूको माझमा राख्दैछु, मलाई परमेश्वरले पठाउनु भएको हो भनेर भन्दै गर्दा पनि मानिसहरूले सबैले विश्वास गरेका छैनन्। यीशुले के भन्दैछ, मलाई चाहिँ पिताले पठाएको तिमीहरू कहाँ, जो पिताले मलाई दिन्छ त्यसैले चाहिँ विश्वास गर्छ, अनि म आफ्नो इच्छाले आएको होइन भनेर भन्दैछ। पिताले चाहिँ उहाँको इच्छा पुरा गर्नको लागि म पनि आफ्नो इच्छा चाहिँ के गर्दैछु, पिताको इच्छालाई पुरा गर्न आएको छु। अनि म आफ्नो इच्छा चाहिँ पिताको जे इच्छा छ त्यो इच्छालाई मात्र म पुरा गर्न आएको हो भनेर प्रभु यीशुले चाहिँ मानिसको माझमा राख्दैछ र भन्दैछ, पठाउनु हुनेको इच्छा यो हो कि उहाँले मलाई दिनुभएकाहरूमध्ये कसैलाई पनि म नगुमाउँ, तर तिनीहरूलाई अन्त्यको दिनमा जीवित पारौँ।
विश्वास गर, उहाँको वचनलाई विश्वास गर, अनि उहाँले मलाई पठाउनु भएको हो भनेर विश्वास गर। र जसले मलाई विश्वास गर्छ, पितालाई जसले विश्वास गर्छ, उहाँको वचनलाई जसले विश्वास गर्छ, मरेको खण्डमा पनि अन्त्यको दिनमा चाहिँ म त्यसलाई के गर्नेछु? जीवित पार्नेछु भनेर चाहिँ यहाँ प्रभु यीशुले थोक्काको साथ भन्छ नि, कुनै सम्झौता छैन एकछिनको लागि, गर्न सक्दिनँ अथवा आधी 50% मात्रै सक्छु अथवा 90% मात्रै सक्छु अथवा 30% मात्रै सक्छु, होइन, यहाँ चाहिँ 100% नै सक्छु भन्ने कुरा हो। यहाँ चाहिँ मुख्य कुरा चाहिँ यहीँ छ। पितालाई विश्वास गर, पिताको वचनलाई विश्वास गर र मलाई पठाउनु भएको हो भनेर उहाँको वचन तिमीहरूको माझमा राख्दैछु र मलाई पिताले पठाउनु भएको हो। तिनवटा कुरा यहाँ भनेको छ है, मेन कुरा चाहिँ यहाँ हेऱ्यो। म पिताबाट आएँ, मलाई स्वर्गबाट पठाउनु भएको हो है। एक त भन्दा म पितालाई जसरी पुर्खाको तिमीहरूले पुर्खालाई विश्वास गरेको त्यही परमेश्वर हो, पितालाई विश्वास गर, उहाँले मलाई पठाउनु भएको हो भनेर पनि विश्वास गर र जुन वचन तिमीहरूको माझमा राख्दैछु त्यो वचन पनि तिमीहरूले विश्वास गर। यदि तिमीहरूले विश्वास गर्यौ भने साँच्चै अन्त्यको दिनमा त्यसलाई चाहिँ म जीवित पार्नेछु। र अनि भन्छ पुत्रलाई हेर्नेलाई चाहिँ, पुत्रलाई हेर्ने भनेको विश्वास गर्नेहरू चाहिँ नष्ट हुने छैन, म त्यसलाई जीवित पार्नेछु भनेर चाहिँ प्रभु यीशुले भन्दै हुनुहुन्छ। प्रियहरू, यूहन्नाको 5:38 के भन्छ? उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। अब यहाँ के भन्दैछ भन्दाखेरि यीशु ख्रीष्टले धेरै व्यक्तिहरूलाई परमेश्वरको राज्यको वचन सुनाउँदैछ। अनि प्रभु यीशु पनि आफैलाई के प्रकट गर्दैछ? म परमेश्वरको पुत्र, म चाहिँ आफ्नो इच्छाले आएको होइन, तर परमेश्वरको इच्छा पुरा गर्नलाई म आएको हुँ। र उहाँलाई विश्वास गर्नुको साथसाथै उहाँको वचनलाई पनि विश्वास गर अनि मलाई पनि विश्वास गर भन्ने चाहिँ यहाँ भन्दैछ। अनि त्यो सबै भिडहरूले विश्वास गरेको पाउँदैन। आज धेरै व्यक्तिहरू संसारमा त्यस्तो व्यक्तिहरू पनि छ, यीशुलाई विश्वास नगर्ने व्यक्तिहरू खडा छन्, होइन, विरोध गर्ने व्यक्तिहरू पनि छन्, होइन, प्रभुलाई विश्वासै गर्छ भन्ने पनि छैनन्। अनि यहाँ के भन्दछ भन्दाखेरि जसले यीशुमाथि विश्वास गर्दैन, होइन, अथवा वचन सुनेर पनि त्यो वचनलाई लिँदैन भने चाहिँ यहाँ के भन्छ त्यस्तो व्यक्तिलाई चाहिँ के भन्दैछ? उहाँको वचन तिमीहरूमा रहँदैन, किनभने जसलाई उहाँले पठाउनु भयो तिमीहरू उहाँमाथि विश्वास गर्दैनौ। उहाँमाथि विश्वास नगर्नु भनेको चाहिँ उहाँको वचनलाई पनि विश्वास नगर्नु हो। त्यस व्यक्तिले चाहिँ स्वर्गको राज्य चाहिँ पक्का गरेर पाउँछ भन्ने कुरा चाहिँ हामी विश्वास गर्न सक्दैनौँ। जति नै धर्म कार्य गरे तापनि, जति नै असल गरे तापनि र प्रभु प्रभु परमेश्वर नै साँचो परमेश्वर मुखले बोले तापनि त्यसले उद्धार पाउने छैन। किनभने धर्मशास्त्र बाइबलले हामीलाई भन्छ प्रभु प्रभु भन्ने त धेरै हुनेछन् भन्छ। र अनि अनन्तको जीवन, त्यो अनन्तको जीवन चाहिँ के हो भन्दाखेरि तपाईँ र मैले कहिले पनि, जो चाहिँ कहिले पनि नओइलाउने, कहिले पनि रोगहरू नहुने र आयु नतोकेको सधैँभरि स्वर्गीय राज्यमा चाहिँ परमेश्वरको लागि चाहिँ आराधना गर्ने अथवा परमेश्वरसँगै बस्नुको निम्ति चाहिँ सधैँभरि रहिरहने हो, जो चाहिँ फेरि पनि मानिसको रूप धारणा गरेर यो संसारमा फेरि पनि आउनु पर्ने होइन। यहाँ के भन्छ दानियल 12:2 कति मजाले भन्छ हेर्नुहोस् है, पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, केही अनन्त जीवनको लागि र अरूलाई शर्म र अनन्त तिरस्कारको लागि भन्छ। विश्वास गर्नेहरू चाहिँ के भन्छ? उहाँले भनेछ पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन्, जो चाहिँ चाहे आगोमा पोलोस्, चाहे गाडोस्, चाहे खोलामै फ्यालोस्, चाहे काटेर पशु पन्छीलाई नै खुवाओस्, त्यो माटोको शरीर माटोमै भन्छ नि, त्यो विलिन भएर जान्छ। अनि यहाँ के भन्छ? ती सबै मानिसहरूलाई परमेश्वरले आफ्नो आत्मा हालिदिनु भएकाहरू चाहे विश्वास गरोस् चाहे नगरोस्, अनि सबैलाई चाहिँ उहाँले के भनेको छ? पृथ्वीको धुलोमा सुतेका भिडहरू उठ्नेछन् भनेको छ। न्यायको दिनमा सबैलाई उठाउनेछन् भनेको छ। अनि यहाँ भनेको छ कति मिठो, केही अनन्त जीवनको लागि भनेको छ, केही चाहिँ अनन्त जीवनको लागि, केही मात्र अनन्त जीवनको लागि, जसले यीशुमाथि विश्वास गरेको छ, उहाँको वचनमाथि विश्वास गरेको छ, परमेश्वरमाथि विश्वास गरेको छ, तिनीहरूले चाहिँ के भनेको छ? केही अनन्त जीवनको लागि र अरूहरू चाहिँ शरम र अनन्त भने तिरस्कारको लागि भनेको छ। जसले विश्वास गरेको छैन, जसले उहाँको वचनमा खिसी गरेको छ, जसले उहाँलाई खिसी गरेको छ, अनि त्यो व्यक्तिहरू चाहिँ अनन्तको निम्ति चाहिँ तिरस्कारको निम्ति, जहाँ चाहिँ आगो र गन्धनमा चाहिँ सधैँको निम्ति फ्याँकिनेछ भन्छ। अनि यहाँ के भन्छ? हितोपदेशको 8:35ले पनि कति मिठो भन्छ, किनभने जसले मलाई भेट्टाउँछ त्यसले जीवन पाउँछ र परमप्रभुको निगाह प्राप्त गर्छ भन्छ। त्यो जीवन चाहिँ सधैँभरि परमेश्वरबाट अथवा यीशुबाट पाउनेछ, परमेश्वरबाट प्राप्त हुने कुरा हो। त्यो चाहिँ कहिले पनि के हो, फेरि पनि हामीले त्यो अनन्त जीवन चाहिँ गुमाउनु नपर्ने, उहाँसँग सधैँभरि उहाँको महिमाको निम्ति हामीलाई वर्सिप गर्नको निम्ति। अनि यहाँ प्रभु यीशुले चाहिँ व्यक्तिहरूलाई, मानिसहरूलाई भन्दछ, मलाई चाहिँ पिताले पठाउनु भएको हो, म आफ्नो इच्छा पुरा गर्न आएको पनि होइन, मलाई चाहिँ परमेश्वरले मलाई पठाउनु भएको, उहाँको इच्छा पुरा गर्नको लागि भन्छ। परमेश्वरले उहाँको पुत्रद्वारा चाहिँ मानिसमा, उहाँको छोराछोरीमा चाहिँ राख्न आउनुभयो। आज तपाईँ र मलाई पनि यो स्वर्गको राज्य नै मानिसहरूको माझमा प्रभु यीशुले राख्नुभयो चाहिँ आज यो वचन तपाईँ र मेरो जीवनमा अनि मण्डलीमा आएको छ। हामीले स्वर्गको राज्यको निम्ति हामी पर्खाइमा छौँ। त्यति मात्रै होइन, परमेश्वरको पर्खाइमा छौँ कि उहाँ एक दिन हाम्रो निम्ति गर्नुभएको प्रतिज्ञा चाहिँ कहिले छिटो होला भनेर चाहिँ हामी के गर्दैछौँ, कुर्दैछौँ। यो कुर्नेको बिचमा, यो कुरेको बिचमा अथवा कुर्ने यो बिचको समयमा हामीलाई कति पीडा, कति वेदना छ, छैन र? हामी प्रभुलाई कुर्दैछौँ, उहाँ कहिले आउनुहुन्छ भने हामी कुर्दैछौँ। तर यो कुरेको बिचमा चाहिँ धेरै कुराहरू, द्वन्द्वहरू हाम्रो जीवनमा छ, परिस्थिति छ, बिमारी भएर जाँदैछौँ, अभाव भएर जाँदैछौँ, कतिपल्ट रुनुपर्छ, कतिपल्ट खेदोको कुराहरू, कतिपल्ट बाधाको कुरा, कतिपल्ट समस्याको कुराहरू, यो बिचमा भएर हामी जाँदैछौँ। दुलालाई हामी कुर्दैछौँ, ख्रीष्टलाई विश्वास गर्नेहरूलाई किन यत्रो समय कुरिराख्नुपर्ने, किन यत्रो पीडा, किन यो कष्ट भएर हामी जानु परिरहेको होला? हामीलाई यो कुरा भइरहेको छ। छिटोभन्दा छिटो दुलालाई भेट्न पाए हुन्थ्यो, छिटोभन्दा छिटो उहाँसँग रहन पाए हुन्थ्यो, किन यो पीडालाई सही राख्ने भन्ने कुरा हामीलाई पक्कै पनि छ प्रियहरू। तर किन कुर्नु परेको छ भन्दाखेरि चाहिँ उहाँको मिसन चाहिँ पुरा चाहिँ उहाँले गर्नुभयो, उहाँको काम चाहिँ पुरा गर्नुभयो, पिताको काम चाहिँ यीशुले। तर अझ बाँकी काम चाहिँ हाम्रो जीवनमा अरूलाई सुनाउन पर्ने भएको कारणले गर्दामा मण्डली यो संसारमा राख्नुभएको कारण यो नै हो। यो पीडा सहँदै गर्दा, यो कष्ट सहँदै गर्दा म तपाईँलाई यो भन्न चाहन्छु, अभाव यो एकछिनको लागि हो तँलाई, यो बिमारी पनि एकछिनको लागि हो तँलाई, सधैँभरि रहिरहँदैन। तर तेरो निम्ति राखेको अनन्त जीवन अनि मण्डलीले राखेको अनन्त जीवन अब प्राप्त हुन लागेको छ। त्यस कारणले त्यो अनन्त जीवन प्राप्त गर्नको निम्ति कष्ट र निराशाको कुराहरू आउने बिचमा द्वन्द्वको कुराहरू हामीले विभिन्न किसिमको देशमा परिस्थितिहरू सुन्दै गर्दा अनि तपाईँ र मलाई चाहिँ सान्त्वना दिने चाहिँ परमेश्वरको वचनले मात्र हो। समय नजिक छ, तिमीहरू चाहिँ तयारी भएर बसिराख्नु। के को निम्ति भन्दा अनन्त जीवनको निम्ति तिमीहरू तयारी भएर बसिराख्नु। सङ्घर्ष बिचमा धेरै हुँदै गर्दा हामीलाई चाहिँ त्यो सङ्घर्षले चाहिँ हामीलाई के दिलासा दिलाउन चाहन्छ भन्दाखेरि सङ्घर्ष हेर्दै गर्दा, पीडा आउँदै गर्दा त्यो पीडाले चाहिँ हामीलाई चाहिँ बाँच्नै नपरे पनि हुन्छ भन्ने कुरा हामीलाई आउँछ, होइन? परमेश्वरले उठाउनु भए पनि हुन्छ हामीलाई भन्ने कुरा पनि हामीलाई यो कुराहरू आइरहन्छ। जब यो सङ्घर्षलाई चाहिँ हामीले चाहिँ एउटा पहिलो स्थान दिन्छौँ अथवा यो सङ्घर्ष भएको यो समस्यालाई चाहिँ हामीले आफै आफैले चाहिँ त्यसलाई ठुलो बनाउँछौँ भने त्यो पहाड भएर जान्छ। अनि त्यो समस्या अझै हाम्रो नजरमा अनि हाम्रो सोचमा अनि अझै ठुलो भएर जान्छ। अनि आँखाले नदेखे तापनि यो सोचले चाहिँ हामीले त्यसलाई ठुलो बनाउने कामहरू हुन्छ। तर परमेश्वरको नजरमा चाहिँ त्यो समस्या पहाडै किन नहोस्, परमेश्वरको नजरमा चाहिँ कण जस्तो हो भन्छ। आमेन। के हो? कण जस्तो हो भन्छ। यदि हामीले साँच्चै जीवित परमेश्वरमाथि, उहाँको वचनमाथि भरोसा गरेर हामी घोषणा गर्छौँ भने त्यो जति नै समस्या किन नहोस्, परमेश्वरको नजरमा चाहिँ त्यो चाहिँ कण जस्तो धुलो मात्र हो, उहाँले हटाउन सक्नुहुन्छ। तर हाम्रो हृदय चाहिँ जब उहाँमा लगाउँछौँ, उहाँको वचनमा विश्वास गर्छौँ, परमेश्वरमाथि भरोसा गर्छौँ र परमेश्वरले हटाउनको निम्ति उहाँ सामर्थ्यको परमेश्वर हुनुहुन्छ। अनि यहाँ के भन्दैछ, मानिसहरूले प्रभुलाई विश्वास गर्न नसक्नुको कारण चाहिँ के थियो भन्दाखेरि परमेश्वरले मलाई पठाउनु भएको हो, उहाँको इच्छा पुरा गर्न आएको छु र भने म आफ्नो इच्छा पनि परमेश्वरमा पुरा गर्न आएको हो, अनन्त जीवनको निम्ति भन्छ। अनि जसले उहाँलाई विश्वास गर्छ अनि त्यसलाई चाहिँ म अनन्तको दिनमा चाहिँ मृत्युबाट त्यसलाई जीवन दिन्छु भनेर प्रभु यीशुले यो कुरा चाहिँ भन्दै हुनुहुन्थ्यो। यहाँ कुनै कुरा पनि सम्झौता गरेको छैन। 30%, 20%, 10% तिमीहरूले अलिकति विश्वास गरेछ, म अलिकति हेर्छु, मलाई थाहा छैन परमेश्वरले के गर्नुहुन्छ भन्नु भएन। उहाँमा विश्वास गर्नेलाई 100% नै उहाँले अनन्त जीवन दिने प्रतिज्ञा गर्नु। अब विश्वास, तपाईँ र मेरो विश्वास चाहिँ कसरी उहाँमा राख्दैछौँ, अनि त्यो चाहिँ मुख्य कुरा हो। अनि चेलाहरूलाई पनि यही कुरा भन्नुभयो, अनन्त जीवन चाहिँ परमेश्वरमा छ, उहाँको वचनमा विश्वास गर। अनि जसले मलाई विश्वास गर्छ, मलाई पठाउनु हुने माथि विश्वास गर्छ, अन्त्यको दिनमा म त्यसलाई जीवित पार्नेछु भनेर प्रभु येशूले भन्नुभयो।